पार्टी विधिले चलाऊँ, पार्टी लेनिनवादी संगठनात्मक पद्धतिले चलाऊँ, यो स्वेच्छाचारले पार्टी नचलाऊँ। एउटा मान्छे मन्त्री हुन्छ भने अर्को मान्छेले पार्टीको इन्चार्ज गराउँ। पार्टीको मुख्यमन्त्रीले फुर्सद पनि हुन्न, उसले सरकारको नेतृत्व गर्नुपर्छ, उसका धेरै काम हुन्छ। केपी ओलीले मान्ने, केपी ओलीले यसको नमान्नको पछाडिको कारण के हो भने यदि केपी ओलीले कुरा मानेको भए आज देश यो ठाउँमा आउने थिएन। केपी ओलीलाई यो कुरा थाहा थियो, मैले जबरजस्त गर्दै जान्छु, म जबरजस्त गर्दै जान्छु, यिनी भन्दै जान्छन्, पुष्पकमल दाहाल कराउँदै जान्छन्, म जबरजस्त गर्दै जान्छु, अनि बल्ल पुस 5 गते पुगिन्छ भन्ने केपी ओलीलाई थाहा। यो डिजाइन गर्नेहरूलाई पनि थाहा थियो। हाम्रा पार्टीका धेरै नेता कमरेडहरू थाहा पाउनु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ, सबै कुरा थाहा छ। तर के हो के हो किन बोल्ने भन्ने हुन्छ। सबै कुरा थाहा थियो नि त, यो सबै कुरा थाहा थियो। तर केपी ओली के गर्थे भन्नुहुन्छ भने जबरजस्त जबरजस्त गर्थे। तपाईँहरू अन्तिममा थाहा पाउनुहुन्छ, केपी ओली खुमलटार गया पनि सामाजिक सञ्जालले खुब लेखे, केपी ओली मन्त्री क्वार्टर गया पनि सामाजिक सञ्जालले खुब लेखे रामबहादुर थापा कहाँ। तर केपी ओली त्यो किन गरे? उनी सहमति गर्न गए हुन् र उनी खुमलटार गएको मिडियाले लेखोस्, मिडियाले भनोस्, देश होइन विदेशले पनि थाहा पाओस्। एकै दिन उनी यस्तो गरे कि खुमलटार पुगे, बालु मन्त्री क्वार्टर पुगे, पुलचोक पुगे, अन्य कहाँ कहाँ पुगे। तर केपी ओलीले कसैले भन्या टेरेनन्, उनले संसद विघटन गरे। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, हामी ज्यान त्याग्न तयार छौँ, हामी ज्यान छोड्न तयार छौँ, तर संविधान, तर सदन हामी पुनर्स्थापना गरिजान्छौँ। असंवैधानिक कदम हामी सच्चाइ छाड्छौँ। आज मान्छेलाई के लागेको छ भने हामीलाई एउटा ठुलो नारा चाहिँ दिएको छ। मैले यस्तो कुरा मञ्चबाट नभन्नु पर्ने हो, तर म भन्ने छु, हेर्नुहोस् तपाईँहरूसँग साँचो कुरा किन भन्छु भने पूर्व एमाले माओवादीको नेतृत्वमा जाने, प्रचण्डको नेतृत्वलाई मान्ने। आज देशभरि यो कुरा यति तपाईँको चाहिँ मिडियाले लेखेको छ, हर चिजले लेखेको छ र मान्छे पूर्व एमालेहरू, केपी ओलीका पार्टीका मान्छेहरू यसलाई व्यापक भनेको छ। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने पूर्व एमाले पूर्व माओवादी भन्ने पार्टी छैन अहिले। अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ। पुष्पकमल दाहाल हिजो पनि नेतृत्वमा हुनुहुन्थ्यो, आज पनि नेतृत्वमा हुनुहुन्छ। पुष्पकमल दाहाल जनयुद्धबाट पनि नेतृत्वमा हुनुहुन्थ्यो, अहिले पनि नेतृत्वमा हुनुहुन्छ। एउटा निरन्तर क्रान्तिको एउटा नायकलाई आज त्यसको नेतृत्वमा बस्ने, त्यसको नेतृत्वमा बस्नुहुन्न भनेर अपमान गरेको छ। मैले तपाईँहरूसँग भन्न चाहन्छु, नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो, हामी जनवादी व्यवस्थामा छौँ, तर सत्य कुरा के हो भने जनवाद सुदृढ भइसकेको छैन। अहिले पनि नेपाली जनताका आधारभूत आवश्यकताहरू सहजै सम्पन्न र पुरा भइसकेका छैनन्। अहिले पनि कृषि क्रान्ति सम्पन्न भएको छैन। अहिले पनि समाजमा रहेका विभेदहरू जस्ताका तस्तै छन्। अहिले पनि खान नपाउने मान्छेहरू यत्रतत्र छन्। अहिले पनि पढ्न नपाउने मान्छेहरू यत्रतत्र छन्। तर यो हामी देखाएको छैनौँ र हामीले यो देखाएको छौँ। जनवादी क्रान्ति सुदृढ भइसक्यो, जनवाद सुदृढ भइसकेको छैन, तर हामी समाजवादी व्यवस्थामा समाजवादको एउटा समाजवादलाई सुदृढ गर्ने समाजवादी क्रान्तिमा अगाडि बढ्ने क्रममा छौँ। हाम्रो पार्टीको लक्ष्य के हो? हाम्रो पार्टीको लक्ष्य जनवादलाई सुदृढ गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्ने र साम्यवादमा जाने। अघि हाम्रो पार्टीको एकजना नेताले तपाईँहरूसँग भन्नुभयो, डोल्पाको इन्चार्ज कमरेड सिजालले भन्नुभयो, 47 सालमा पनि कृष्ण महरा चुनाव जित्नुभयो, नारा लगाउँदै आयौँ, 77मा पनि नारा लगाउने। हामी त समाजवाद निर्माण भइसकेपछि पनि हामी साम्यवादी आन्दोलनमा अगाडि बढ्ने।
क्रान्ति असाध्य बाङ्गो टिङ्गो छ क्रान्तिको रेखा। अहिले फेरि पनि हामी लोट्यौं। साम्राज्यवादीहरूले संसारको जुनसुकै कुनामा पनि जब हस्ते हतौडाको झन्डा गाडिन्छ, कम्युनिस्टहरू सत्तामा पुग्छन्, कम्युनिस्टहरू लोकप्रिय हुन्छन्, त्यस बेला उनको टाउको दुख्छ। आज नेपाल जस्तो देशमा, सगरमाथाको देशमा, सबैले चिन्ने देशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार निर्माण भयो। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार निर्माण भयो। आज सगरमाथाको देशमा हस्ते हतौडाको झन्डा गाड्ने साम्राज्यवादीहरूको टाउको दुख्छ। उनीहरूले फेरि पनि प्रपञ्चबाट केपी ओलीलाई मतियार बनाएर फेरि पनि कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्दैछन्। अनि हाम्रो पार्टी अनि हाम्रो क्रान्ति अविराम छ। हामी त नदी हौँ, हामी त गङ्गा हौँ, हामी अविरल बग्छौँ। हाम्रो क्रान्ति विराम छैन, हाम्रो क्रान्ति विराम छैन। हामी त साम्यवाद, समाजवाद, समाजवादी क्रान्ति सम्पन्न गरेर साम्यवादलाई सम्पन्न गरेर साम्यवाद स्थापना गर्ने सबैमा अन्तर्राष्ट्रिय व्यवस्था हो। त्यति एउटा लामो बाटोमा हामी हिँड्दैछौँ। पार्टीका लाल कार्यकर्ताहरू जहिले पनि सचेत हुनुपर्छ। हाम्रो क्रान्तिलाई, हाम्रो उपलब्धिलाई तलमाथि हुन्छ कि भनेर झाँक देखेँ। अनि मैले सट्ट बन्दुक चलाएँ। चितलको पछाडिपट्टिको दाहिनेपट्टिको खुरमा चाहिँ गोली लागेर टाउकैमा गोली चाहिँ छिर्यो, खरै पर्यो। महाराज कुरा मिलेन, कहाँ चाहिँ पछाडिपट्टिको दाहिने खुट्टो, त्यो पनि खुर, अनि टाउकामा गोली कसरी लाग्छ, मिल्दै मिलेन। रफु गर, अब जबरजस्ती भन्छ क्या, अनि रफु गरेर फेरि रफु गरिदियो। महाराजले भनेको कुरा चाहिँ सोह्रै आना ठिक हो। जब महाराजले चाहिँ चितललाई चाहिँ गोली चलाइबक्स्यो, त्यस बेलामा चितलले आफ्नो पछाडिपट्टिको दाहिने खुट्टाले टाउको कराउन लाग्थ्यो, खुरबाट छिरो ठ्याक्कै भयो। अलिअलि मिल्यो, कुरा मिल्यो। फेरि महाराजले भन्यो, म यति अजङ्गर जङ्गलमा गएँ, जङ्गलमा जाँदा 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 हात्तीका लवा लस्कर आयो, मसँग गोली सकिया रहेछ, मैले चट्ट बन्दुकको लाइसेन्स देखाएँ, हात्तीले देखाइदिएँ, हात्ती भागा भाग भयो, तत्तर बित्तर भयो। अनि भने फेरि मान्छेहरूले कुरा मिलेन सरकार, कहाँको लाइसेन्सले चाहिँ हात्ती भाग्छन्, हात्ती मर्छन्, रफु गर। सरकार साना साना भ्वाङ थिएर टाले, अब ठुलै भ्वाङ पऱ्यो, टाल्न सकिन हुन्न सरकार, अब हुन्न सरकार, ठुलै भ्वाङ पर्यो, म सक्दैन। आज ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल, रामबहादुर थापा, टोपबहादुर रायमाझी सबैले जति रफु गर्न सकिन्छ रफु गरिरहेछन्, यिनीहरूले रफु गरिरहेछन्। अब भ्वाङ पर्यो, ठुलै भ्वाङ पर्यो, अब यिनले रफु गर्न सक्दैनन्, अब सक्यो। अब यिनीहरूको गइयो उतैतिर, जहिले खाइथ्यो चौले खिर गइयो उतैतिर। भर्खर भर्खर कोही कोही मन्त्री भएको छन्, भयो राम्रो भयो, 2 दिन भए पनि मन्त्री भयो। अहिले भर्खर केन्द्रीय कमिटीका सदस्य थपिया छन् नि धेरै, 9 9 कति 11 100 जना केन्द्रीय कमिटीका सदस्य भएको छ। दाङतिर हाम्रा धेरै साथीहरूलाई थपिया छ। हाम्रो केन्द्रीय कमिटीको बैठक के के कारणले चाहिँ अलिअलि ढिलो भयो, हेर्नुहोस्। म दाङ अलि ढिलो आएँ, अनि 18-18 जना मान्छे थपिया छन्। मैले चाहिँ रूपन्देहीमा बसेँ, एकजना साथीलाई सोधेँ, होइन तपाईँहरूको यहाँ कतिजना थपिया छन्? हाम्रो यहाँ त धेरै छन्, कति छन्? यहाँ त 20 25 26 27 धेरै छन्। होइन हाम्रो दाङमा कति थपियो भनेर भयो, दाङमा त 18 जना। अहिले केपी ओलीको कापी कलम शङ्कर पोखरेलसँग छ। अनि शङ्कर पोखरेलले 18 जना मान्छे किन थपे होला त, अलि अलि धेरै किन थपिन त? मैले भनिदिएँ, यो 18 भन्दा उहाँले 19 बनाउने मान्छे छैनन् त त्यहाँ। यो 18 भन्दा 19 बनाउने मान्छे हो त शङ्कर पोखरेलले। यो हो कि होइन भन्नुहोस् त। अहिले केपी ओलीको कापी कलम चाहिँ शङ्कर पोखरेलसँग छ। अनि 18 भन्दा रूपन्देहीमा चाहिँ 36 जना हुने, झापामा 40 जना हुने, अनि अछाम डोटीतिर चाहिँ 20-25 हुने, अनि दाङमा 18 किन? दाङमा 18 किन? अनि 18 भन्दा 19 बनाउने मान्छे छैन। अब तपाईँ यस्तो गर्न भएन बेकार, यो चाहिँ प्रतिगमन हो, यो लोकतन्त्रको विरुद्धमा छ, यो गणतन्त्रको विरुद्धमा छ, यो व्यवस्थाको विरुद्धमा छ, यो क्रान्तिको विरुद्धमा छ, यो जनविरोधी कदम हो। तपाईँले यसलाई चाहिँ सैद्धान्तिक रूपले हेर्नु न, यसलाई मार्क्सवाद लेनिनवादको एउटा चस्माले हेर्नुहोस् न, कम्युनिस्ट पार्टीको मार्ग निर्देशक सिद्धान्तको आधारमा यसलाई हेर्नु न, यसलाई मार्क्सवादको व्याख्या गर्नु न, अलिकति यसलाई राजनीतिक विश्लेषण गर्नुहोस् न। यो कदम कसको कदम हो? यो हाम्रो दर्शनसँग यसलाई गाँसेर हेर्नु न, अहिलेको अवस्था के हो? तपाईँको हुन हुन्न कुरा त ठिकै गर्नुभयो, तर यति चाँडै म फेरि फर्किजानु त? भर्खर 2 दिन भएको, 2-3 दिन भएको छ, तपाईँले फर्किने भन्नुहुन्छ यति चाँडै? मैले भनेको छु, तपाईँ 1-2 दिन भयो भने केन्द्रीय सदस्य भइहाल्नु, सक्यो, छोड्नु। त्यसकारण म फेरि पनि रोल्पाली दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको लक्ष्य यो मात्रै होइन। अहिले मैले फेरि पनि भने, हामी नेपालमा हामीले प्राप्त गरेको जनवादलाई हामी सुदृढ गर्न चाहन्छौँ। जनवादी व्यवस्था सुदृढ भइसकेको छैन, जनवादी क्रान्ति मात्रै सम्पन्न भएको छ। अहिले पनि जनताका केही केही कुराहरू छन्, बाटाघाटा बनेका छन्, अरू अरू कुरा भएका छन्। हिजो हामीले खान अप्ठ्यारो थियो, आज खान सजिलो भएको छ। हिजो चामल पाइन्न थियो रोल्पामा, आज थबाङमा पनि चाहिँ मान्छेले चाहिँ चामल खाछन्। आज एरीबाङमा, जिनाबाङमा, पालाबाङमा सबै ठाउँमा चामल पाकेको चिज छ। अनि आज हिजो त्यहाँ चाहिँ केही चिज पाइन्न थियो, आज त्यो चिज त्यहाँ पाइन्छ। आज अलिक सजिलो भएको छ, तर जनवाद सुदृढ भएको छैन। हामी जनवादी व्यवस्था सुदृढ गर्न चाहन्छौँ। हामी समाजवादमा, समाजवादी क्रान्तिको प्रक्रियामा अगाडि बढ्न चाहन्छौँ। हामी समाजवादी क्रान्ति सफल पार्न चाहन्छौँ, सम्पन्न गर्न चाहन्छौँ। त्यति मात्र हो र हामी साम्यवादी व्यवस्था निर्माण गर्न चाहन्छौँ। विश्राम भएको हो र होइन, हामी त सत्तामा, सदनमा गएका हौँ। अहिले पनि हाम्रो क्रान्ति जारी छ। त्यसकारण फेरि पनि म तपाईँहरूलाई भन्छु, केपी ओलीको असंवैधानिक कदम, केपी ओलीको लोकतन्त्रको विरुद्धमा गरिएको कदम, केपी ओलीको स्वेच्छाचारी कदम, केपी ओलीको गणतन्त्र विरोधी कदम, केपी ओलीको व्यवस्थाप्रतिको विरोधीको कदम, यसको हामी डटेर प्रतिवाद गरौँ। भविष्य हाम्रो छ। आज नेपालमा, नेपालको सडकमा उर्लिरहेका जनताहरू, आज यति ठुलो विशाल जनसमुदाय आज केपी ओलीको विपक्षमा छ, यो कदमको विरुद्धमा छ। म नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, अरू विचार राख्ने पार्टीका दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, यो कदमलाई हामीले रोक्न सकेनौँ भने नेपालमा कहिल्यै शान्ति हुन्न। नेपालमा सदन प्रधानमन्त्रीले जस बेला मन पर्यो त्यस बेला यो नजिर टेकेर बिग्रनुहुन्छ। नेपालमा कहिल्यै शान्ति हुन्न। हामी लोकतन्त्रवादी हौँ भने, हामी प्रजातन्त्रवादी हौँ भने, हामी बहुदलीय व्यवस्थाका मान्छे हौँ भने, काङ्ग्रेस, राजपा, अरू कोहीहरू पनि हामीले यो कदम सच्याउनु पर्छ। हामीको विपक्षमा डटेर लड्न पर्छ। तपाईँहरूलाई लाग्यो होला वैशाखमा चुनाव हुन्छ कि भन्ने लाग्यो होला कसैलाई, छोड्नुहोस्, वैशाखमा चुनाव हुन्न। यो केही केपी ओलीले गरे मात्रै काम हो र? केपी ओलीका कारणले मात्रै भएका काम हो र वैशाखमा चुनाव हुन्छ? अनि केपी ओलीको बुद्धि छैन? 2/3को नजिकको प्रधानमन्त्री आफ्नो सदन विघटन गरिकन हार्ने चुनाव केपी ओलीले गराउँछन्। कोही मान्छेले यो कुरा लागेको छ भने रेडियो सुनेर बसिरहनु भएका आम दाजुभाइ दिदीबहिनीहरू, भरमबाट मुक्त हुनुहोस्, निर्धाबाट बिउजिनुहोस्, वैशाखमा चुनाव हुन्न। यदि कथम कदाचित यिनले भनेकै कुरा भएछ भने वैशाखमा चुनाव हुन्न। अब हामी सडक छोड्दैनौँ। जब संसद पुनर्स्थापना हुन्न हामी सडक छोड्दैनौँ। अनि हामीलाई पुलिसले के गर्नेछ? पुलिसले खेद्नेछ, पुलिसले खेद्नेछ हामीलाई। केपी ओलीले हाना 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 भन्छ, रामबहादुर थापाले लखेर लखेर भन्छ, अनि हामीलाई लखेट्छ। हामी लखेटिन्नौँ, हामीलाई पनि थाहा छ, हामी बसिरहन्छौँ, हामीले मुर्दाबाद भनिरहन्छौँ, है चलाइदियो 2-3 फार भन्छ, चलाइदिन्छन्। अनि सङ्कटकाल लागु हुन्छ, अनि यो देश के हुन्छ? त्यसकारण घरभित्र बसेका आम दाजुभाइ दिदीबहिनीहरू निक्लिनुहोस् र बन्दुक बोक्ने मात्रै क्रान्ति होइन, बम पड्काउने मात्रै क्रान्ति होइन। क्रान्ति त सभाबाट आज म तपाईँहरूको बिचमा भनिरहेको छु, आज लाखौँ लाख जनतालाई सचेत बनाउने, लाखौँ लाख जनतालाई फेरि पनि गलत कदमको विरुद्धमा उठाउने यो पनि क्रान्ति हो। आज म छौँ, म क्रान्तिको मैदानबाट उद्घोष गर्न चाहन्छु, केपी ओली मुर्दाबाद। केपी ओलीले चालेको कदम सच्याउ। सर्वोच्च अदालत हामी सम्मान गर्न चाहन्छौँ तपाईँको फैसलालाई।
सर्वोच्च अदालतको फैसलालाई हामी सम्मान गर्न चाहन्छौँ। न्यायको पक्षमा, सत्यको पक्षमा फैसला गरोस्। हामी यही कुरा तपाईँहरूको बिचमा राख्दै यसैको प्रतीक्षामा फेरि पनि हामी आम दाजुभाइ दिदीबहिनीहरूलाई सचेत बनाउँदै, जागरुक बनाउँदै हामी अगाडि बढौँ। माले, पूर्व एमाले, पूर्व माओवादी एमालेहरू पनि माओवादीको नेतृत्वमा जानुहुन्छ भन्ने नारा गलत हो। यसको पछाडि यति ठुलो राजनीति छ, यति ठुलो विष वमन मान्छेले गरिरहेछन्। यही चिजले सारा सब चिज ध्वस्त हुन्छ है। माओवादीको नेतृत्वमा एमाले लाग्ने भन्ने कुराले सारा चिज ध्वस्त हुन्छ। यो विष वमन हामीलाई विष खुवाइरहेका छन्। हिजो केपी ओलीले एकता गरेको पार्टी, हिजो केपी ओलीले मिलाएको पार्टी भन्ने प्रचण्ड, त्यसपछि केपी ओलीले पार्टी एकता गर्ने, आज हामीले यो नारा दिने। आफूले रामबहादुर थापा र टोपबहादुर रायमाझी, लेखनाथ भट्टलाई राख्ने, हामीतिर विष वमन गर्ने। सचेत हुनुपर्छ। पुष्पकमल दाहाल प्रचण्ड एउटा क्रान्ति नेतृत्व गरिरहेको एउटा क्रान्तिको नायक हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष। हिजो पनि नेतृत्वमा हुनुहुन्थ्यो, आज पनि नेतृत्वमा हुनुहुन्छ। कसैले मान्छेको बदनाम यति पनि गर्न पाइन्छ? यसमा हाम्रो पार्टीको माधव नेपाल, वरिष्ठ पार्टीको अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायत पार्टीका थुप्रै नेताहरू छन्। क्रान्तिको निम्ति, जनवादको निम्ति, समाजवादको निम्ति, साम्यवादी आन्दोलनका निम्ति यो जीवन जस बेला मन पर्यो त्यस बेला बलिमा चढाउन तयार भएका हामी जस्ता जवान मान्छेहरू पनि छौँ। हामी पनि हिजोका पूर्व एमाले। यसकारण ढुक्कका साथ फेरि यो क्रान्तिको झन्डालाई उठाउन म तपाईँहरूसँग अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड भागवत विश्वासीलाई।